नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा अमेरिकी र चिनिया राष्ट्रपति बीच फोन वार्ता हुन लागेको खबर, भारतमा मनसुनको प्रकोप, खाडीको अत्याधिक गर्मीमा आप्रवासी कामदारलाई समस्या, पाकिस्तानी विदेश मन्त्री फेरि चीन भ्रमणमा, रुसका 40 बम्बर ध्वस्त, वेस्ट ब्याङ्कमा प्रवेश नपाएपछि इजरायलसँग साउदी फायर लगायतका खबर रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। डोनाल्ड ट्रम्प र सी जिनपिङ बीच विवादित मुद्दा समाधान गर्न फोन वार्ता हुने, वार्तामा महत्वपूर्ण रेयर अर्थ मिनरल बारेको विवाद पनि समावेश गरिने, आईएईए को प्रतिवेदनबारे इरान भन्छ आफ्ना अधिकार जोगाउन प्रतिकार गर्नेछौँ। भारतमा बाढी पहिरोले 2 दिनमा 34 जनाको मृत्यु, आसाममा मात्रै 78,000 मानिसको बिचल्ली, अत्यधिक तापक्रमका कारण खाडीमा विदेशी कामदार जोखिममा। पाकिस्तानी विदेश मन्त्री 3 दिने चीन भ्रमणमा निस्के, युक्रेनद्वारा रुसी एयरबेसमा हमला, 40 बम्बर ध्वस्त। अमेरिकामा एक व्यक्तिले मानिसहरूलाई आगो लगाउँदा धेरै घाइते भएको घटना, यहुदी विरोधी भएको इजरायली विदेश मन्त्रीको दावी। र साउदी अरबमा 2,69,000 हज यात्रीलाई मक्का प्रवेशमा रोक, वेस्ट ब्याङ्क प्रवेश अनुमति नदिएपछि इजरायललाई साउदीले भन्यो अतिवादी, पोल्यान्डको राष्ट्रपतिमा नवरोस्की निर्वाचित। वर्ल्ड न्युजको सुरुमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङले व्यापार सम्बन्धी मुद्दाहरू समाधान गर्न फोन वार्ता गर्न लागेको खबर। उक्त फोन वार्तामा दुई शक्तिशाली देशका राष्ट्रपतिहरूबीच महत्वपूर्ण रेयर अर्थ मिनरल खनिजहरू बारेको विवाद पनि समावेश भएको अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले आइतबार बताएका छन्। ट्रम्पले शुक्रबार चीनले अमेरिकासँगको यसअघिको व्यापार सहमति उल्लङ्घन गरेको आरोप लगाएका थिए, जसअनुसार दुवै देशले महत्वपूर्ण खनिजहरूको लागि लगाइएको शुल्क र व्यापार प्रतिबन्धहरू पारस्परिक रूपमा हटाउने सहमति गरेका थिए। चीनले अहिले भारत, युरोप जस्ता औद्योगिक आपूर्ति श्रृङ्खलाहरूका लागि आवश्यक वस्तुहरू रोकेर राखिरहेको छ। त्यो विश्वसनीय साझेदारले गर्ने कुरा होइन, बेसेन्टले सीबीएस न्युजको कार्यक्रममा भने। राष्ट्रपति ट्रम्प र सी बीच कुराकानी हुँदा यो समाधान हुने कुरामा म विश्वस्त छु, तर उनीहरूले हामीसँग सहमतिको क्रममा रिलिज गर्ने भनेर प्रतिबद्धता जनाएका केही वस्तुहरू रोकेको तथ्य सायद यो चिनिया प्रणालीको गल्ती हो वा जानाजानी गरिएको हो, प्रश्न छैन। उनले भने यो कुरा राष्ट्रपति र पार्टी अध्यक्ष बीचको कुराकानीपछि प्रश्न हुनेछ। राष्ट्रपति सीसँग कुराकानी ट्रम्पको तालिकामा छ भनेर सोद्धा बेसेन्टले भने हामी छिट्टै केही जानकारी पाउनेछौँ। यता इरानले संयुक्त राष्ट्रसंघ अन्तर्गतको अन्तर्राष्ट्रिय आणविक ऊर्जा संस्था आईएईए को पछिल्लो प्रतिवेदनलाई राजनीतिक उद्देश्यले प्रेरित र सन्तुलनविहीन भएको भन्दै कडा आलोचना गरेको छ। परराष्ट्र मन्त्रालय र इरानको आणविक ऊर्जा संस्थाले संयुक्त वक्तव्य जारी गर्दै भनेका छन्, प्रतिवेदनले इरानले देखाएको सहयोगको स्तरलाई सत्यतासँग मेल खाने गरी प्रस्तुत गरेको छैन, बरु यसले अनावश्यक भ्रम फैलाउने काम मात्र गरेको छ। आईएईए को सो प्रतिवेदनमा इरानले केही अघोषित स्थानहरूमा भेटिएको आणविक सामग्रीको बारेमा स्पष्ट विवरण नदिएको र सहकार्य असन्तोषजनक रहेको जनाइएको छ। यसमा अघिल्ला वर्षहरूमा पत्ता लागेका युरेनियमका अंशहरूबारे अझै स्पष्ट जानकारी नआएको समेत उल्लेख छ। यो प्रतिवेदन अमेरिका र इरानबीच अप्रिलदेखि ओमानको मध्यस्थतामा हुँदै आएको अप्रत्यक्ष वार्ताका बीच सार्वजनिक भएको हो। हालसम्म मस्कट र रोममा गरी 5 चरणका वार्ता सम्पन्न भइसकेका छन्, जसमा इरानको आणविक कार्यक्रम र त्यसमाथि लागेका प्रतिबन्धबारे छलफल भइरहेको छ। इरानले आफूले परमाणु हतियार नफैलाउने सन्धि एनपीटी र अन्तर्राष्ट्रिय निगरानी सम्झौता अनुसार सधैँ पारदर्शी रूपमा सहकार्य गर्दै आएको दावी गरेको छ। भारतका उत्तरपूर्वी राज्यहरूमा भारी वर्षाका कारण अवस्था भयावह बन्दै गएको छ। भारतीय सञ्चार माध्यमका अनुसार वर्षा, बाढी र पहिरोका कारण 2 दिनमा 34 जनाको मृत्यु भइसकेको छ। बाढी पहिरोमा परी आसाममा 16, अरुणाचलमा 9, मिजोरममा 4 र मेघालयमा 3 जनाको मृत्यु भएको हो। बाढी पहिरोबाट आसामका 15 भन्दा बढी जिल्लाका 78,000 भन्दा बढी मानिसको बिचल्ली भएको छ। मणिपुरमा बाढी र पहिरोका कारण 3,802 जना पीडित भएका छन्। यस्तै त्रिपुरामा 1300 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ भने 883 घरमा क्षति भएको छ। भारतीय मौसम विभागले जुन 6 सम्म भारी वर्षा हुने चेतावनी दिएको छ। आसाममा अवस्था सबैभन्दा खराब छ। ब्रह्मपुत्र सहित 10 नदीहरू खतराको चिन्हभन्दा माथि बगिरहेका छन्। गुवाहाटीमा पहिरोका कारण 5 जनाको मृत्यु भएको छ। लखिमपुरको घुनाश्रुति क्षेत्रमा बाढीले धेरै गाउँहरू डुबानमा पारेको छ। 28,317 जनाले राहत शिविरमा आश्रय लिएका छन्, तर धेरै क्षेत्रमा सहयोग वितरण सकसपूर्ण बनेको छ। मणिपुरको इम्फाल सहर पानीमा डुबेको छ। मे 31 देखि निरन्तर वर्षा भइरहेको छ। इम्फाल नदी र नाम्बुल नदी खतराको चिन्हभन्दा माथि छन्। हजारौं बाढीबाट मानिसहरू प्रभावित भएका छन् भने सयौं घर क्षतिग्रस्त भएका छन्। सिक्किममा उत्तरी क्षेत्रमा 1500 पर्यटक फँसेका छन्। मंगन जिल्लामा टिस्टा नदीमा कार बग्दा 8 जना बेपत्ता भएका छन् भने 1 जनाको मृत्यु भएको छ।
उता पाकिस्तानका विदेश मन्त्री मोहम्मद इशाक दार चीनको 3 दिने भ्रमणमा निस्किएका छन्। सोमबार उनी यस भ्रमणमा निस्किएका हुन्। यस भ्रमणको क्रममा इशाक दारले चिनिया विदेश मन्त्री वाङ यीका साथै चिनिया कम्युनिस्ट पार्टीका प्रमुख सदस्यहरूसहित अन्य वरिष्ठ चिनिया नेताहरूसँग भेट गर्ने बताइएको छ। पाकिस्तानको विदेश मन्त्रालयका अनुसार यी बैठकहरू क्षेत्रीय विकास र पाकिस्तान चीन सम्बन्धका विभिन्न आयामहरूमा केन्द्रित हुनेछन्। यसअघि पाकिस्तानको विदेश मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै चीनले पाकिस्तानी विदेश मन्त्री इशाक दारलाई 3 दिने भ्रमणको लागि आमन्त्रित गरेको जनाएको थियो। दारले मे 19 देखि मे 21 सम्म चीनको भ्रमण गर्नेछन्। यस क्रममा उनले चिनिया विदेश मन्त्री वाङ यीसँग दक्षिण एसियाको अवस्थाबारे गहन छलफल गर्ने बताइएको छ। युक्रेनले रुसी एयरबेसहरूलाई निशाना बनाएर व्यापक ड्रोन हमला गरेको छ। जुन 1 मा युक्रेनले रुसभित्र 4000 किलोमिटरभित्र प्रवेश गरेर आक्रमण गरेको थियो। यी आक्रमणहरूमा रुसका 5 प्रमुख एयरबेसहरू ध्वस्त पारिएको दावी युक्रेनले गरेको छ। आफूले गरेको मिसाइल आक्रमणमा रुसका 41वटा लामो दूरीका बम वर्षकहरू नष्ट भएको युक्रेनको गोप्य एजेन्सी एसबीयूले भनेको छ। यी विमानहरूको जलिरहेका तस्बिर मिडियामा देखाइएको छ। यो आक्रमण रुसको सैन्य स्रोतहरूलाई कमजोर पार्न अहिलेसम्मकै सबैभन्दा ठूलो ड्रोन आक्रमण थियो। युक्रेनले यो अपरेसनलाई स्पाइडर वेब नाम दिएको छ। यस आक्रमणका कारण रुसले 7 अर्ब डलरको ठूलो क्षति बेहोरेको अनुमान एसबीयूले गरेको छ। रुसले युक्रेनको यो कार्यलाई अभूतपूर्व उत्तेजना भनेको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले यसको जवाफ दिने संकेत रुसले दिएको छ। सोमबार इस्तानबुलमा प्रस्तावित शान्ति वार्ताको ठिक अघि यो हमला भएको हो। यसले वार्तालाई अझ जटिल बनाएको छ। 3.5 वर्षदेखि चलिरहेको यो युद्धको गतिरोध तोड्न युक्रेनले आइतबार उच्च सैन्य जोखिमपूर्ण कदम चाल्यो। युक्रेनले पहिले पनि यसको प्रयास गरेको थियो तर सफल भएको थिएन। पछिल्लो आक्रमणमा रुसले कस्तो प्रतिक्रिया जनाउँछ हेर्न बाँकी छ। उता अमेरिकाको कोलोराडोको बोल्डरमा एक व्यक्तिले मानिसहरूलाई आगो लगाएको घटनामा धेरै व्यक्ति घाइते भएका छन्। सो घटना इजरायली बन्धकहरूको समर्थनमा आयोजना गरिएको प्रदर्शनमा भएको थियो। एकजना संदिग्धलाई नियन्त्रणमा लिएको छ र प्रहरीले अनुसन्धान गरिरहेको छ। एफबीआई अधिकारीहरूले तत्कालै यस घटनालाई लक्षित आतंकवादी हमला भनेका छन्। स्थानीय अधिकारीहरूले भने अहिलेसम्म घटनाको स्पष्ट व्याख्या गर्न समय लाग्ने र त्यसको कारणबारे अनुसन्धानको क्रममा रहेको बताएका छन्। प्रहरी अधिकारीहरूले बताए अनुसार उक्त व्यक्तिले प्रज्वलनशील पदार्थ भएका बोतलहरू फ्याँकेका थिए। ती बोतलहरू जमिनमा खस्दा आगो लागेको थियो। बोतलहरूको संख्या अझै स्पष्ट भएको छैन। यो घटनालाई इजरायलका विदेश मन्त्री गिदोन सारले यहुदी विरोधी आक्रमण भनेका छन् र यस घटनाबाट आफू धेरै स्तब्ध भएको पनि बताएका छन्। साउदी अरबको सरकारले अनुमति बिना हज गर्न खोज्ने 2,69,678 हज यात्रीहरूलाई मक्का प्रवेश गर्नबाट रोकेको छ। हज यात्रालाई सुरक्षित र व्यवस्थित राख्न यो कदम चालिएको हो। हरेक वर्ष लाखौं मानिसहरू त्यहाँ हजको लागि जान्छन्। यति बेला ठूलो जमातमा मानिसहरू जान्छन्, जसका कारण अनेकौं सुरक्षा समस्याहरू निम्तिन्छन्। गत वर्ष चर्को गर्मीका कारण हजका क्रममा धेरै मानिसहरूले ज्यान गुमाएका थिए, जसमा अनुमति बिना आएकाहरूको ठूलो संख्या पनि समावेश थियो। अनधिकृत यात्रुहरूको भिडका कारण यस्ता घटनाहरू बढी हुने सरकारको भनाइ छ। सरकारले अनुमति बिना हज गर्नुलाई अपराध मानिने र यसका लागि सजाय पनि तोकेको स्पष्ट पारेको छ, जसमा $5,000 सम्मको जरिवाना पनि छ। सरकारले साउदी नागरिक र प्रवासी दुवै विरुद्ध कारवाही गर्नेछ। हज नियम तोड्ने 23,000 भन्दा बढी व्यक्तिहरूलाई जरिवाना गरिएको छ। 400 हज कम्पनीहरूको लाइसेन्स रद्द गरिएको छ। यस वर्ष सुरक्षा उद्देश्यका लागि हजमा पहिलो पटक ड्रोन प्रयोग गरिँदैछ। साउदी नागरिक सुरक्षाले प्रविधिको प्रयोगले हजलाई सुरक्षित र व्यवस्थित बनाउन मद्दत गर्ने बताएको छ। युरोपेली मुलुक पोल्यान्डको राष्ट्रपतिमा कारोल नोवरोस्की निर्वाचित भएका छन्। आइतबार भएको राष्ट्रपति निर्वाचनमा मुख्य विपक्षी दल समर्थित स्वतन्त्र उम्मेद्वार नोवरोस्कीले राफल ट्राजास्कोस्कीलाई झिनो मतान्तरले पराजित गरेका छन्। पराजित भएका ट्राजास्कोस्की युरोपेली संघ समर्थक रहेका सत्तारूढ सिभिक गठबन्धनको उम्मेद्वार तथा राजधानी वार्साका मेयर समेत हुन्। उनी सन् 2020मा भएको राष्ट्रपतिको निर्वाचनमा वर्तमान राष्ट्रपति आन्द्रेज डुडासँग पनि साँगुरो मतले पराजित भएका थिए। राष्ट्रिय निर्वाचन आयोगले नोवरोस्कीले 50.9% मत ल्याएर निर्वाचित भएको जनाएको छ। त्यसैगरी ट्राजास्कोस्कीले 49.1% मत प्राप्त गरेका छन्। सन् 1989मा कम्युनिस्ट शासन अन्त्य भए यता गणतान्त्रिक मुलुक पोल्यान्डमा यति कम मतान्तरमा राष्ट्रपति निर्वाचित भएको यो पहिलो पटक हो। आगामी 6 अगस्तबाट हालका राष्ट्रपति आन्द्रेज डुडाको उत्तराधिकारीको रूपमा नोवरोस्कीले आफ्नो कार्यकाल सम्हाल्नेछन्।
यता इजरायलले वेस्ट ब्याङ्क भ्रमण गर्ने योजना बनाएका 4 अरब देशको संयुक्त प्रतिनिधि मण्डललाई उक्त क्षेत्र प्रवेशका लागि अनुमति दिन अस्वीकार गरेको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार 4 अरब देश साउदी अरेबिया, जोर्डन, इजिप्ट र बहराइनले यसै साताको अन्त्यमा वेस्ट ब्याङ्कको भ्रमण गर्ने योजना बनाएका थिए। एक इजरायली अधिकारीका अनुसार उक्त भ्रमणको उद्देश्य प्यालेस्टाइनी राज्यको प्रवर्धनबारे छलफल गर्नु थियो, तर इजरायलले उक्त भ्रमणका लागि अनुमति नदिएको हो। यसपछि साउदी अरेबियाका विदेश मन्त्री फैजल बिन फरहानले इजरायलको आलोचना गरेका छन्। उनले इजरायलको निर्णयलाई अतिवाद र शान्तिप्रतिको अस्वीकृत भनेका छन्। वेस्ट ब्याङ्क इजरायलले कब्जा गरेको स्थान हो। वेस्ट ब्याङ्क इजरायल र प्यालेस्टाइनी बीच विवादको सबैभन्दा ठूलो कारण हो। 1967को तेस्रो अरब इजरायल युद्धमा इजरायलले आफ्ना 3 छिमेकी मुलुक सिरिया, इजिप्ट र जोर्डनलाई हराएको थियो। त्यसपछि इजरायलले वेस्ट ब्याङ्क र पूर्वी जेरुसलेमको ठूलो हिस्सा कब्जा गर्दै यहुदी बस्ती बसाएको थियो। उक्त बस्तीलाई अन्तर्राष्ट्रिय कानून अन्तर्गत अवैध भनिन्छ, तर इजरायल त्यसलाई आफ्नै भूमि भएको दावी गर्छ। खाडीमा आप्रवासी कामदारहरू अत्यधिक गर्मीका कारण जोखिममा रहेको ह्युमन राइट्स वाचले आइतबार जनाएको छ। उक्त संस्थाले बढ्दो तापक्रममा काम गर्नुपर्ने श्रमिकहरूलाई यसबाट सुरक्षा प्रदान गर्न देशहरूलाई आग्रह गरेको छ। पृथ्वीको सबैभन्दा तातो क्षेत्रहरूमध्ये एक मानिने मध्यपूर्वका संयुक्त अरब इमिरेट्स, साउदी अरब, कतार र कुवेतमा आप्रवासीहरूले श्रम शक्तिको ठूलो हिस्साको प्रतिनिधित्व गर्छन्। यहाँ ग्रीष्मकालीन तापमान प्राय 50 डिग्री सेल्सियससम्म पुग्छ। HRW का मध्यपूर्वका उपनिर्देशक माइकल पेजले भने जलवायु संकटका कारण हुने अत्यधिक गर्मीको चपेटामा परेका लाखौं आप्रवासी कामदारहरूको व्यावसायिक स्वास्थ्य र सुरक्षा विपत्तिलाई हरेक ग्रीष्म ऋतुले चुनौती दिने गरेको छ। उनले भने खाडी मुलुकहरूले प्रमाणमा आधारित श्रम सुरक्षामा पछि हटिरहेका छन् भने सम्भावित सुरक्षा उपायलाई अवलम्बन नगरिँदा आप्रवासी कामदारहरूले अनावश्यक रूपमा ज्यान गुमाउने गरेका छन्। उनीहरू यस मौसमजन्य समस्यालाई सम्बन्धित पक्षले असावधानी देखाइदिँदा मृगौला फेल हुने र अन्य दीर्घ रोगबाट पीडित हुने गरेका छन्। धनी खाडी मुलुकहरू विशेष गरी निर्माण क्षेत्रमा काम गर्ने लाखौं आप्रवासी कामदारहरूमा अत्यधिक निर्भर छन् र त्यहाँ निर्माण क्षेत्रमा काम गर्ने अत्यधिक श्रमिक नेपाल, भारत, पाकिस्तान लगायतका एसियाली मुलुकका रहेका छन्। गत महिना संयुक्त अरब इमिरेट्स युएईले लगातार दोस्रो दिन मे महिनाको तापक्रम 51.6 डिग्री सेल्सियस मापन गरेको थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।